स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं, लोका समस्ता सुखिनो भवन्तु। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। यस कार्यक्रममा हाम्रो जीवन र व्यवहारसँग सम्बन्धित विभिन्न शास्त्रीय विषयहरूको चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। भगवानले विभिन्न अवतारहरू किन र कहिले लिनुहुन्छ? हामीले भगवानका कथाहरू श्रवण गर्दा विभिन्न स्वरूपहरूको बारेमा चर्चा गरेको सुन्छौँ र विभिन्न अवतारहरू लिएको हामीले श्रवण गर्दछौँ। भगवानले ती अवतारहरू कहिले लिनुहुन्छ त र त्यो अवतार के को लागि लिनुहुन्छ? मुख्य गरेर भगवानका दुई अवस्थाहरू हामीले शास्त्रमा देख्न सक्छौँ। वास्तविक भगवानको स्वरूप जुन साकार स्वरूप हामीले कल्पना गर्छौँ र भगवानको मूर्ति स्थापना गर्छौँ र त्यो मूर्तिलाई हामीले भगवानको साकार स्वरूप सम्झेर त्यहाँ पूजा गर्छौँ। अनि भगवान निर्गुण र निराकार हुनुहुन्छ भनेर भगवानको ध्यान गर्छौँ कतै। यहाँनिर यी दुई अवस्थालाई हेर्दाखेरि भगवान वास्तवमा साकार हो कि भगवान निराकार हो, यो गम्भीर प्रश्न पनि छ। हामीले साकार स्वरूप सम्झेर भगवानको पूजा गर्छौँ, प्रतिमूर्ति स्थापना गर्छौँ र भगवानलाई विभिन्न भगवानका गुणहरूको बयान गर्छौँ। अनि फेरि भगवानको प्रार्थना गर्दा निर्गुण निराकार स्वरूप हुनुहुन्छ भगवान भनेर पनि भन्छौँ। अवतार भनेको भगवानले आफ्नो साकार स्वरूपमा देखिनु, गुण सगुण अवस्थामा देखिनु भनेको भगवानको अवतार हो। जब भगवानले अवतार लिनुहुन्छ त्यो बेला भगवान सगुण र साकार रूपमा देखिनुहुन्छ। जब भगवान निराकार हुनुहुन्छ तर त्यो निराकार हुँदाखेरि अदृश्य रूपमा सम्पूर्ण ठाउँमा व्याप्त भएको हुनुहुन्छ। त्यसरी साकार स्वरूप ग्रहण गर्ने अर्थात् आफ्नो अवतार लिने अवस्था भनेका विभिन्न खालका हुन्छन्। हामीले अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे भनेर भगवानका नामहरू सङ्कीर्तन गर्छौँ, भगवानको प्रार्थना गर्छौँ र त्यहाँ अनेक रूप भगवानले देखाउनुहुन्छ, फरक फरक रूपमा आफूलाई प्रकट गर्नुहुन्छ। र मैले किन अवतार लिन्छु? गीतामा भगवान श्रीकृष्णले भन्नुभयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब धर्मको ग्लानि हुन्छ, यो सम्पूर्ण जगतमा जति प्राणीहरू छन् ती सबै प्राणीहरूले प्रत्येक पदार्थहरूले आफ्नो धर्म निर्वाह गरिरहेका हुन्छन्। जब सबै प्राणीहरूले सही सही धर्म निर्वाह गर्दै जान्छन्, यो लोक यो संसार पनि सही गतिमा अगाडि बढिराखेको हुन्छ। तर यदि कुनै पनि प्राणीले आफ्नो धर्मलाई छोडेर, धर्म भनेको स्वकर्तव्य पनि हो, शास्त्रविहित कर्म पनि धर्म हो। जसले त्यो कर्मलाई छोडेर अनि गलत बाटो अपनाउँछ त्यसले समाजको सन्तुलनलाई बिगार्छ। धर्मको ह्रास आउँछ जब, त्यो बेलामा भगवानले अवतार लिनुहुन्छ। यहाँ दुईवटा कुरा मुख्य रूपमा आएका छन्। यदा धर्मस्य ग्लानिर्भवति, जब धर्मको ह्रास आउँछ, धर्मको नाश हुन्छ, समाजमा अशान्ति आइपर्छ, अहिंसा नभएर जताततै हिंसा व्याप्त हुन्छ, त्यसले गर्दा समाजमा असन्तुलन हुन्छ। अभ्युत्थानम अधर्मस्य, अधर्मको वृद्धि हुन्छ, धर्मको ह्रास हुन्छ। त्यो समयमा तदात्मानं सृजाम्यहम्, जब धर्मको ह्रास र अधर्मको वृद्धि अभिवृद्धि हुन्छ त्यो बेलामा मैले आफूलाई प्रकट गर्दछु। भगवानले आफै भन्नुभएको छ। धर्मको ह्रास भयो भने समाजको गति सही दिशामा अघि बढ्दैन र त्यो सही दिशामा अघि बढाउनको लागि, धर्मको रक्षाको लागि भगवानले अवतार लिनुहुन्छ। अवतार के को लागि लिनुहुन्छ धर्मको ह्रास भइसकेपछि? फेरि यहाँनिर प्रश्न उठ्छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब यो संसारमा दुई थरीका मान्छे हुन्छन् मुख्य गरेर, जसले आफ्नो सही धर्ममा, सही धर्मको मार्गमा अघि बढेका छन् ती सज्जन व्यक्तिहरू, जसले आफ्नो धर्म र आफ्नो वास्तविक कर्तव्यलाई छोडेर अघि बढेका छन् ती दुर्जन व्यक्तिहरू। र सज्जन व्यक्तिहरूको रक्षा गर्नको लागि र दुर्जन व्यक्तिहरूको, खराब व्यक्तिहरूको विनाश गर्नको लागि भगवानले अवतार लिनुहुन्छ। सत्य, त्रेता, द्वापर, कली चारवटा युग हुन्छन्। जुनसुकै युगमा पनि प्रत्येक युगमा भगवानले विभिन्न अवतारहरू लिनुभएको छ। कुनै युगमा धेरै पटक पनि अवतार लिनुभएको छ, कुनै युगमा एक दुई पटक मात्रै अवतार लिनुभएको छ। जब भगवानले आफू अवतरित हुनको लागि त्यो अनुभूति गर्नुहुन्छ, जगतमा त्यस्तो अवस्था आइपर्छ, त्यो बेलामा भगवानले अवश्य रूपमा आफूलाई साकार रूपमा प्रकट गर्नुहुन्छ। र त्यसरी अवतार लिइसकेपछि भगवानले ती सज्जनहरूको रक्षाको लागि समाजमा भएका दुर्जनहरूको संहार गर्नुहुन्छ, दुर्जनहरूको नाश गर्नुहुन्छ। त्यसरी जसरी भगवान श्रीकृष्णले कृष्ण अवतार लिएर द्वापर युगमा जब आफू प्रकट हुनुभयो, आफ्नो अवतार लिनुभयो, कृष्णको अवतार लिएर कंस जस्ता राक्षसहरू, शिशुपाल जस्ता राक्षसहरू, त्यस्ता ती राक्षसी तत्त्वहरूको संहार गर्नुभयो, तिनीहरूलाई नाश गर्नुभयो। र सबैको अन्तिम लक्ष्य भनेको समाजमा शान्ति स्थापना गर्नु हो, समाजलाई एउटा सभ्य र सुसंस्कृत तरिकाले अगाडि बढाउनु हो। त्यसको लागि सम्पूर्ण मानव मात्र सम्पूर्ण प्राणीहरूको त्यो स्वकर्तव्य हो। तर कर्तव्य भए तापनि जब मानिसले आफ्नो कर्तव्यलाई बिर्सिदिन्छ, आफ्नो कर्मलाई बिर्सेर अन्य मार्गमा प्रवृत्त हुन्छ जब, त्यसपछि समाजको मार्गमा अवरोध हुन थाल्छ र त्यो अवरोध भएको मार्गलाई खुलाउनको लागि, समाजलाई सद्गति प्रदान गर्नको लागि भगवानले अवतार लिनुहुन्छ, आफू प्रकट हुनुहुन्छ र राक्षसी तत्त्वहरूको संहार गर्नुहुन्छ, नाश गर्नुहुन्छ र समाजमा रहेका सज्जन साधु व्यक्तिहरूको रक्षा गर्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। ओम शान्तिः।